टपर थियो, तर जब हाम्रो सङ्गत बिग्रियो तब हामी टपरी भए यार।
A few moments later.
यति भएपछि त अब हामी ढुक्क पास भइहाल्छु, अब बिन्दास छ हामीलाई।
A few moments later.
अब यति भएपछि त जति नै पुग्छ कि, अब ढुक्क पास हो कि, अब एक्जाममा त ढुक्क दिने हो। सुरजलाई फोन गर्न पर्यो, त्यसले के गरिरहेछ?
अझ फोन गरेछ मलाई सालेले। हामी त केही पढे छैन भनेर लगाइदिन्छु त्यसलाई। अझ लाग्यो होला पढेर बसिरहेछ। हामी त खतरनाक पढेछु, यसो त्यसले के गरेछ विचार गर्दैछु म। बताइहाल, के छ खबर?
हामी त डल्लै सुतिरहेको हो यार। अनि त के गर्दैछस् त?
हामी त यत्तिकै यार, हामी त यहाँ बारीमा सब्जी टिप्न आएको।
ए ल ल हुन्छ, ठिक छ नि त, म तेरो घरतिर आउँछु।
हुँदैन हुँदैन, आज त आउनु मिल्दैन।
के भन्छ यार?
मिल्दैन के?
ल आज आएर म तेरो घर आउन नमिल्ने भयो होइन?
अरे यार त्यस्तो होइन के, आज घरमा सागको झोल पाकेको छ, आमाले सागको झोल बनाउनु भएको छ। फेरि अनि तिमी जस्तो भिआइपी मान्छेलाई मासु नखुवाई पठाउनु मन लाग्दैन।
ल मासु पाकेको दिन हामीलाई बोलाउँछौ र तिमीले?
अरे मित्र यार, मासु पाकेको दिन त हामी तिमीलाई पक्का बोलाइहाल्छौँ नि यार, तिमी त हाम्रो सच्चा मित्र हौ नि।
ठिक छ, पढाइ त मस्त भयो होला के अरे तिम्रो होइन?
कहाँ यार मित्र, यत्तिकै यार बारीमा सब्जी हेर्ने बस्ने, पढाइलाई त हामी समय निकाल्नै पाएका छैनौँ नि।
ल ठिक छ नि त, म यहाँ यसो डकुमेन्ट मिलाउँदैछु। ल हुन्छ नि त, पछि बोलाउँला।
ल ल भइहाल्छ नि यार, भइहाल्छ ल। कसम यार, यत्रो पढेछु दिमागमै घुसिए छैन, बडा चिन्ता परेछ यार, इक्जाम आउन लागिसक्यो। सुतिरहेको अवस्थामा मध्यरातमा हात्तीको समूहले साथमा आएर के लेखेछ नेपाली पनि बुझ्दिनँ म फेरि।
ल यति भएपछि त ढुक्क पास हो कि। त्यो जस्तो हो र हली, उसको बाउ पनि हली, ऊ छोरो पनि हली, उली ठुलो भएपछि केही गर्न सक्दैन कि। अब यति भएपछि त पास भइन्छ, बाह्रमा पास भएपछि त आफू त नेता बनेर हिँड्ने कि। मलाई त पहिल्यै शङ्का लाग्थ्यो कि त्यसको लक्ष्य हली बन्ने हो भनेर। ठिक छ नि त, आज प्रुफै भयो होइन?
A few moments later.
May I come in? वो क्या इतना बड़ा गैंगस्टर था? गैंग लेकर आने वाले हो।
मध्यरातमा कर्कोट नागहरूको त्यो घना त्यो गाउँ बाहिर घनघोर जङ्गलको एकान्त।
आम्बो सब्जी त पुरै डल्लै पाकिदिएर आएको छैन, कति मारेर किरा त लागेन। यार तिमीले त हामीलाई पुरा जोत दिइरहेको रहेछ नि यार।
त्यस्तो होइन, भर्खर भर्खर पढ्न लागेको, अघि भर्खरै बुक समातेको, अघि त म बारीमै थिएँ के, बारीमै थिएँ म।
म त तिमीलाई अब डल्लै लेमिनेसन हानिदिन्छु नि ल।
अरे बाप रे बाप, पुरै कपी पेस्ट हानिदिएछ। अरे साला, हामीलाई पढे छैन, केही गरे छैन, सुतिरहेको छु भनेर पुरै महाकसम किताबै पेस्ट हानिदियो यसले। साला यस्तो ठुलो गद्दारी गरेछ हामीसित, अनि आएर न्यु खोज्छ यत्रो पढेछस् भनेर। हेर केटा, तँ पनि चुतिया होस्, म पनि चुतिया छु। मैले पनि गद्दारी त गरेको तँलाई, सब्जी हेरेछु भनेर पढिहालेँ, त त हाम्रो आदतै भइहालेछ। ठिकै छ, त चिट चोरेछस्, ठिकै छ त। आइहाल न राम्रोसित यहाँ बसेर कुरा गरौँ, आइहाल, मित्र होस् त हाम्रो, आइहाल न यहाँ। म त हामी के भन्छु भन्दा तँलाई ठिकै छ, त चिट चोरेछस् चोरिहाल, तर पढ्नु पनि पर्छ कि केटा। म तँलाई बारम्बार सम्झाइरहन्छु यार, पढ्नुपर्छ भनेर, त चिटकै भरमा पास हुन्छस् त। अब बोर्ड टाइट भइहाल्यो भने त तँलाई त अब तेरो भाषामा लेमिनेसन हानिदिइहाल्छन् टिचरहरूले, हो कि नै?
हो।
त्यही भएर चाहिँ त राम्रोसँग पढ्नु पर्यो केटा। अब यत्रो पढेछु, हामीलाई केही यादै भएको छैन, बडा चिन्ता त परेछ, तर चिट भने हामी चोरे छैन है। त चाहिँ के भन्न चाहन्छस् आफ्नो भाषामा टुवेल्भको विद्यार्थीहरूलाई?
अब चाहिँ मैले के विचारधारा राखिदिनु पर्यो।
अब चाहिँ हामी भिडियो बनाउँछु, त चाहिँ केही 12को विद्यार्थीहरूलाई भनिदिइहाले, यत्रो बुझाएछु।
ल भइहाल्छ नि, भयो।
ल
ल केटा हो, अहिले आउँदै गरेको 12को इक्जाम छ नि होइन, अहिले टेन्सन नगर कि, टेन्सन नलिऊ कि केटाहरू होइन, किनभने यो भोकन्ते स्टुडेन्टहरू यस्तै ज्ञान चोरेर आएको हुन्छ कि। तिमीहरूले मस्त चिट लेख्दै कि चिट चोर्दै कि बालै छैन कि।
अरे बाफ रे बाफ, एमना सिकाएँ तँलाई, यत्रो पाठ पढाएँ, लास्टमा आएर चिट चोर भनिदिन्छस्,
अब हामी चिटी चोर्ने हो त नि ब्रो, बुझ्दैन नि ब्रो यार।
तेरो दिमागमा घुस्दैन। बाफ रे बाफ, एमना सिकाएँ कि पढ्नुपर्छ, यत्रो ज्ञान छ।
2 hours later.
12 related चाहिँ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि उनले चाहिँ एउटा स्क्रिप्टर जस उनले चाहिँ यो सुरु गरेका नि भनौँ न, ल केही दुई चार शब्द जाओस् तिम्रो।
स्क्रिप्ट यो चाहिँ 12 रिलेटेड चाहिँ स्क्रिप्ट लेखेको छु मैले चाहिँ, जसमा चाहिँ एउटा फन्नी भिडियो बनाएर चाहिँ एट्र्याक्ट गर्न खोजेको छु अडियन्सलाई, कतिको हाँस्नुभयो त्योहरूलाई चाहिँ कस्तो लाग्यो होइन। हामीले चाहिँ छोटो र मिठो होइन, छोटो समयमा चाहिँ हँसाउन खोजेका छौँ। र एकजना चाहिँ चिटर छ, एकजना चाहिँ घोकान्ते छ, दुइटैलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा कमेडी भिडियो बनेको छ। कस्तो छ अब कमेन्ट गर्नु होला।
ए नेक्स्ट भिडियो चाहिँ कुन टपिकहरूमा ल्याउनुपर्छ त्यो पनि यसो आइडियाहरू दिनु हामीलाई, त्यही नै हो।